आस्था, विश्वास र संस्कृतिसँग जोडिएका धार्मिक धरोहरहरूले समाजको मौलिक पहिचान बोकेका हुन्छन्। अर्घाखाँचीको सुपादेउरालीसँग धार्मिक सम्बन्ध जोडिएको आस्थाको धरोहर हो कपिलवस्तुको सुपादेउराली माता मन्दिर। बाणगङ्गा नगरपालिका वडा नम्बर 2 पिपरामा रहेको यो मन्दिर अहिले भक्तजनको आस्थाको केन्द्र बनेको छ। भक्तजनको आस्थासँगै यस मन्दिरले धार्मिक पर्यटनको सम्भावना पनि बोकेको छ। बाणगङ्गाको यो सुपा मन्दिर विक्रमसम्म 2055 सालमा स्थानीयवासीको पहलमा अर्घाखाँचीमा रहेको सुपादेउराली मन्दिरबाट मूर्ति ल्याएर स्थापना गरिएको थियो। सुरुवातमा खरको सानो झुप्रोबाट सुरु भएको मन्दिर अहिले करिब 2 बिघा क्षेत्रफलमा फैलिएको छ। मनोकांक्षा पूरा हुने विश्वास र माताप्रतिको अटल आस्थाले भक्तजनलाई यहाँसम्म डोराउने गरेको छ।
म यहाँ भक्कल पुरा गर्नको लागि आएको हो। अब यहाँ पूजा गर्दाखेरि भक्कलहरू पूजा गर्दाखेरि पुगेको हुन्छ, त्यसैको विश्वासमा हामी आइरहन्छौँ, पुगेको पनि छ।
पूजा आजा र दर्शनसँगै मनमा शान्ति प्राप्त हुने विश्वासका कारण पछिल्लो समय मन्दिरमा भक्तजनको चहल पहल बढ्दै गएको छ। कतिपय भक्तजनले यहाँ गरेको भाकल पूरा भएको विश्वासका साथ पटक पटक माताको दर्शनका लागि आउने गरेको अनुभव सुनाउँछन्।
भाकल गर्नु भनेर आएको, यहाँबाट जे माग्यो जे वर माग्यो त्यो पुगिरहेको छ अहिलेसम्म। त्यसले गर्दाखेरि आफ्नो यो मनको इच्छा पनि पुरा हुने र भाकल दिएकोमा त्यो भाकल अनुसार यहाँ अब पुरा भएको हुँदाखेरि यसमा मेरो विश्वास बढी भएर यहाँ आइयो छ। यहाँ आउने क्रममा भक्तजनहरू अहिले श्रावण महिनामा त्यति नआए पनि यहाँ एकदमै चल्ने महिना भनेको वैशाख, मङ्सिर यस्तो यस्तोमा यहाँ धेरै घुइँचो लाग्ने हुन्छ र एकदम राम्रो छ। यहाँ किंवदन्ती अनुसार पनि यहाँ भाकल गरेको सबै पुग्छ भन्ने।
अर्घाखाँचीको सुपादेउराली पुग्न नसक्ने वा समय अभाव हुनेहरू पनि कपिलवस्तुको बाणगङ्गा नगरपालिका पिपरामा रहेको यही सुपादेउराली मन्दिरमा आएर पूजाआजा गर्छन्। भक्तजनको चाप बढ्दै गएपछि मन्दिरको भौतिक संरचना र सेवा सुविधा पनि विस्तार भएका छन्। सुरुवाती चरणमा सङ्घीय सरकार र जिल्ला प्रशासन कार्यालय कपिलवस्तुको केही आर्थिक सहयोगमा निर्माण कार्य अघि बढाइएको थियो। अहिले खानेपानी, शौचालय, प्रतीक्षालय, गेट तथा भक्तजनका लागि बस्न र खाना पकाउने व्यवस्था सहित 22वटा सेट निर्माण गरिएको छ। मन्दिरलाई व्यवस्थित बनाउन यो वर्ष प्रदेश सरकारले बजेट विनियोजन समेत गरेको छ। मन्दिरमा भएको आम्दानीले भौतिक व्यवस्थापनदेखि नजिकैको विद्यालयलाई आर्थिक सहयोग समेत गर्ने गरिएको छ।
यसमा भक्तजनहरूको दैनिक दिनानुदिन रूपमा आगमन भइरहने र सबैको जनविश्वास रहेको हुनाले यहाँ हामीले मन्दिर व्यवस्थापनको लागि अब नेपाल सरकार र आफ्नो स्थानीय स्रोतबाट र आफ्नै मन्दिरको स्रोतबाट यस मन्दिरलाई यहाँसम्म ल्याउनका लागि सबैले निष्पक्ष स्वतन्त्र रूपमा लागेर यस वार्ड नम्बर 2 को एउटा उदाहरणीय स्थल बनाएका छौँ। त्यसकारण यहाँ अबका दिनहरूमा समय अनुकूल यहाँ भक्तजनहरूलाई सुविधा गर्नको लागि विभिन्न स्थलहरू व्यवस्थापन गर्ने, टोयलेट, पानी, सरसफाइ र यहाँ मन्दिरको आकर्षक गराउनका लागि विभिन्न वस्तुगत निर्माणहरू गर्ने कामहरू र फुल प्रसाद वितरणको लागि हामीले ट्रस्ट निर्माण गरी उता व्यवस्थापन गरेका छौँ। चियापानको लागि क्यान्टिनको व्यवस्था गरेका छौँ र भक्तजनहरूलाई आएर सुविधाको लागि विभिन्न स्टलहरू, यसै गरी चाहिँ उहाँहरूलाई खाना पकाएर खानको लागि सेडहरू, दाउरा र आवश्यक पर्ने भाँडा बर्तन सम्पूर्ण कुराहरू सुविधा दिँदै आएको छ र मानिसहरूमा जति समय आउँदै जान्छ उहाँहरूलाई पनि जनविश्वास भएको नाताले यसको महिमा अत्यन्तै राम्रो भएको छ।
सुपादेउराली मन्दिरप्रतिको आस्था दिनानुदिन बढ्दैछ। यस्तोमा मन्दिरको उचित संरक्षण र प्रवर्धनसँगै धार्मिक महत्त्वलाई उजागर गर्न सके कपिलवस्तुको पिपरामा रहेको सुपादेउराली माता मन्दिर पनि धार्मिक पर्यटनको नयाँ गन्तव्य बन्नेछ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।